हेलो एभ्रिवान, नमस्ते टु अल। स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई गाँजाको बारेमा इन्फर्मेसन दिँदैछु। गाँजा चाहिँ नेपालमा लिगलाइज हुनुपर्छ र गाँजा चाहिँ किन लिगलाइज हुनुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई जानकारी दिँदैछु। नेपाललाई गाँजा खेतीको कति महत्त्व छ र किन नेपालमा गाँजा खेती गरिनुपर्छ र किन लिगलाइज गर्नुपर्छ भन्ने कुरा को इन्फर्मेसन म तपाईँहरूलाई दिँदैछु। आज 1973 अघि नेपालमा गाँजाहरू बिकबिकी रूपमा पाउँथ्यो र कैयौँ विदेशी टुरिस्टहरू सयौँ हजारौँको मात्रामा नेपालमा आउँथ्यो, किनकि गाँजा टेस्ट गर्नको लागि। 1973 पछि नेपालमा पूर्ण रूपमा गाँजाको खेती बन्द गरियो र लाइसेन्स वितरण गरिन्थ्यो। 1973 अघि नेपालमा लाइसेन्स वितरण गरिन्थ्यो। जसरी अहिले रक्सी अल्कोहल डिलरहरूले लाइसेन्स लिनुपर्छ, त्यसरी नै त्यो बेला पनि 1973 अघि नेपालमा लाइसेन्स लिनु पनि प्रावधान थियो। तर कुरा के भन्नुपर्दा 1973 पछि नेपालमा पूर्ण रूपमा बन्देज गरियो, ब्यान गरियो गाँजा तथा चरेस बिक्री जुन छ, बेचबिखनको कार्य छ, त्यो चाहिँ पूर्ण रूपमा बन्देज गरियो। फार्मरहरू थियो, जुन पसलहरू थियो, उनीहरूलाई लाइसेन्स दिइन्थ्यो। लाइसेन्स लिएर गाँजाको व्यापार गरिन्थ्यो, चरेसको व्यापार गरिन्थ्यो भने 1973 पछि नेपालमा पूर्ण रूपमा ब्यान गरियो। नेपाल लगायत विश्वको धेरै देशमा गाँजालाई चाहिँ इलिगल भनेको छ, लागु पदार्थमा गाँजालाई राखिएको छ। नेपाल मात्र होइन, विश्वको धेरै देशमा गाँजालाई इलिगलै भनेको छ। तर विश्वको विभिन्न देशहरूमा गाँजालाई बिस्तारै लिगलाइज गर्दैछ, जस्तै स्पेन, पोर्चुगल र अमेरिकाको विभिन्न स्थानहरूमा गाँजालाई लिगलाइज गरिसकेको छ। र Barack Obama second time president हुँदाखेरि विभिन्न स्टेटहरूमा गाँजालाई लिगलाइज गरेको थियो र त्यो बेला त्यहाँको जनताहरूले पहिलोचोटि आन्दोलन गरेको थियो। गाँजालाई लिगलाइज गरिसकेपछि हामी अमेरिकाको धरतीमा पहिलाचोटि स्वतन्त्र भयो भनेर अमेरिकाको नागरिकहरूले विभिन्न स्टेटहरूमा जहाँ गाँजालाई लिगलाइज गरेको थियो, त्यो स्टेटहरूमा आन्दोलन, एउटा खुसीको आन्दोलन पनि गरिएको थियो। गाँजा मात्र एउटा यस्तो वनस्पति हो, गाँजाले चाहिँ विभिन्न रोगहरूलाई सजिलै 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 उपचार गर्न सक्छौँ। पहिला पहिला हामीसँग त्यस्तो उपचार गर्न औषधिहरू, अहिलेको जस्तो टेक्नोलोजी केही पनि आएको थिएन, औषधिहरू केही पनि थिएन। तर पहिलो पहिलो गाँजा नै प्रयोग गर्थ्यो। गाँजा भयो, भाङ भयो, यस्तै यस्तै प्रयोग गरेर घरेलु उपचारको लागि गाँजाहरू प्रयोग गरिन्छ। र अहिले पनि नेपालको विभिन्न स्थानमा जब पनि गाईबस्तुहरू, बाख्राहरू लाई के पेटहरू दुख्ने र तिनीहरूलाई छेरपट्टि लाग्ने यस्तो अवस्थामा चाहिँ गाँजा गाईबस्तुलाई मजाले त्यो पिठोभित्र हालेर मजाले खुवाइन्छ र त्यसको एक दुई दिनमै ठिक हुन्छ। तर हामी मान्छेले भने त्यसरी सेवन गर्दैनौँ। हामी मान्छेलाई अलिकति के हुने बित्तिकै हस्पिटलमा जान्छौँ र हस्पिटलमा गएर पैसा खर्च गर्छौँ। तर पहिला पहिलाको जुन घरेलु उपचारको विधिहरू थियो, त्यो उपचारको विधिलाई हामीले प्रयोग गर्दैनौँ। त्यो उपचारको विधिमा चाहिँ प्रमुख जडीबुटी भनेको एक गाँजा पनि थियो। गाँजा चाहिँ नेपालको हरेक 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 जडीबुटीहरूमा प्रयोग गरिने एउटा प्रमुख मेडिसिनको रूपमा लिइन्छ गाँजालाई। गाँजालाई यदि लिमिटले प्रयोग गर्ने हो भने यसले मान्छेलाई धेरैभन्दा धेरै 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 फाइदा गर्छ। गाँजाले तपाईँलाई 100% केही जोस, जागर र क्रिएटिभिटीको जुन पावर छ, त्यो पावर चाहिँ गाँजाले दिन्छ भनेर विभिन्न रिसर्चहरूले प्रमाणित पनि गरिसकेको छ। त्यस बेला ताका नेपालको गाँजा चाहिँ नम्बर वानमा गनिन्थ्यो। अहिले पनि स्मगलरहरूले गाँजा चाहिँ लुकाएर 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 विभिन्न देशहरूमा स्मग्लिङ गर्छ र अहिले पनि नेपालको गाँजाहरू चाहिँ नम्बर वानै छ। र नेपालको गाँजाहरू चाहिँ विभिन्न स्थानहरूमा एउटा राम्रो राम्रो क्वालिटीको गाँजाहरू उत्पादन गर्ने नेपालमा जमिन छ। हाम्रो नेपालको जमिनहरू चाहिँ गाँजा खेतीको लागि एकदमै उपयुक्त जमिन छ। तपाईँले गाउँघरमा जाँदाखेरि देख्नु भएको होला, गाँजा रोपेको पनि छैन, न गाँजालाई मलजलै गर्नुपर्छ, न गाँजालाई स्याहार सुसारै गर्नुपर्छ, त्यही पनि गाँजा मजाले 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 हुर्किरहेको हुन्छ, मजाले हुर्किरहेको हुन्छ। यदि नेपाललाई लिगलाइज गर्ने हो भने गाँजाले चाहिँ नेपालको आर्थिक अवस्था उकास्न सक्छ है। गाँजाले चाहिँ यदि गाँजा चाहिँ नेपालमा लिगलाइज गर्ने हो भने गाँजाले गर्दा नै नेपालको आर्थिक स्थिति कायापलट हुनसक्छ। नेपाल सरकारको मातहतमै गाँजाको खेती गर्ने हो भने जसरी नेपाल सरकारले बाख्राको पालन गरिरहेको छ, त्यसरी नै नेपाल सरकारको मातहतमा गाँजा खेती गर्ने हो भने र नेपालले विश्वको विभिन्न देशहरूमा गाँजा पठाउने हो भने नेपालको आर्थिक अवस्था एकदमै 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 हाई लेभलमा पुग्न सक्छ।
खेतीको कारणले नै 2038 सालमा राजा वीरेन्द्रले भन्नुभएको थियो, नेपालमा गाँजा बन्द नगर्ने, कानुनमा लेख्ने, तर सर्वसाधारणले जसरी गाँजाको प्रयोग गरिरहेको छ नेपालमा गाँजाको त्यसरी नै प्रयोग गर्ने भनेर वीरेन्द्रले भनेको थियो। तर तत्कालीन रानी ऐश्वर्यालाई सिआइए एजेन्टहरूले, अमेरिकाको एजेन्ट सिआइए एजेन्टहरूले आफ्नो हातमा लिएर, रानी ऐश्वर्यालाई सिआइएले, अमेरिकाको एजेन्ट सिआइएले आफ्नो हातमा लिएर नेपालमा गाँजा खेती बन्द गर्नुपर्छ है भनेर उक्साएको थियो भन्ने पनि भनिएको छ। र किन भन्नुपर्दा राजा वीरेन्द्र पनि गाँजाको चाहिँ एकदम पारखी थिए, उहाँ पनि गाँजा पिइराख्नु हुन्थ्यो भन्ने पनि एउटा रिसर्चले भनिएको छ। र गाँजा चाहिँ किन बन्द गर्यो अमेरिकाले नेपालमा भन्नुपर्दाखेरि गाँजा खेतीले गर्दा चाहिँ हाम्रो नेपाल चाहिँ इकोनोमिक जुन स्टार्टअप छ अहिलेको एकदमै ग्रोथ हुन सक्थ्यो नेपालको, त्यो देखि नसकेको कारणले चाहिँ अमेरिकाको सिआइएले चाहिँ नेपालमा गाँजा खेती बन्द गर्नुपर्छ भनेर दबाब दिइराख्यो र नेपालमा चाहिँ पूर्ण रूपमा गाँजालाई इलिगल भनियो। र अहिले कानुनले प्रावधान पनि गरेको छ, जुन व्यक्तिले पनि गाँजा सेवन गर्छ अर्थात् लागु पदार्थ सेवन गर्छ त्यसलाई चाहिँ 5 वर्षको कैद हुन्छ भन्ने पनि कानुनमा अहिले प्रावधान रहेको छ। नेपालमा गाँजाको जुन गेडाहरू हुन्छ, सिड्सहरू अहिले पनि हामीले अचारको रूपमा प्रयोग गर्छौँ। सायद तपाईँहरूको कतिको घरमा पाक्छ होला त्यसको अचार। अलि न अलि गाँजाको त्यो सिड्सहरू हाल्यो भने चाहिँ अचार चाहिँ एकदम टेस्टी हुने, लाइक टेस्ट चाहिँ अलिकति सिलामको जस्तै हुन्छ। मैले पनि एकचोटि खाएको छु, त्यो एकदमै मिठो हुन्छ जे होस् अचार चाहिँ। अहिले पनि त्यसरी चुलो चुलोमा चाहिँ पाकिरहेको छ नेपालभित्र नै। गाँजा प्रयोगको लागि नेपाल सरकारले एक दिन मात्र छुट दिएको छ। त्यो बेला कुन हो भन्नुपर्दा तपाईँहरू सबैलाई थाहा नै होला, शिवरात्रिको बेला मात्र नेपालमा गाँजालाई लिगलाइज गरेको छ। त्यो बेला मात्र गाँजा पिउन चाहनेहरूले गाँजा पिइरहेको छ। त्योभन्दा पछि पिउनेहरू, जुन पिउने जुन बेच्नेहरूलाई चाहिँ 5 वर्षको कैदसम्म गर्न सक्ने नेपाल सरकारले प्रावधान गरिसकेको छ। यो अर्थमा भन्नुपर्दा नेपाललाई गाँजा खेतीको आवश्यक छ, ताकि नेपालको इकोनोमिक ग्रोथ गर्ने हो भने नेपाललाई साँच्चै नै गाँजा खेतीको आवश्यक छ। तर गाँजा खेतीको आवश्यक त छ, तर राम्रो वेमा गाँजा खेती गर्ने, जस्तै गाँजा खेती गर्ने, विदेशमा पठाउने र त्यहाँबाट पैसा कमाउने, यदि नेपाल सरकारले नै नेपाल सरकारको मातहतमै त्यस्तो गर्ने हो भने नेपालको इकोनोमिक्स जुन ग्रोथ छ अहिले छिनको छिनमै चेन्ज हुनसक्छ नेपालको इकोनोमिक ग्रोथ। तर विश्वको ठुल्ठुलो देशहरू जुन युरोपियन राष्ट्रहरू छन्, जुन अमेरिकाले सायदै नेपालको इकोनोमिक ग्रोथ भएको हेर्न चाहँदैन होला। यो विभिन्न देशहरूमा करोडौँ कमाइरहेको छ। विभिन्न देशहरूमा अहिले विभिन्न देशहरूले गाँजाको खेती गरेर गाँजाको औषधिहरू बनाइरहेको छ र धेरै पैसा कमाइराखेको छ र तिनीहरूको देशको इकोनोमिक ग्रोथ पनि धेरै नै गइरहेको छ। गाँजा खेतीबाट मात्र धेरै नै धेरै नै धेरै नै फाइदा पनि रहेको छ। विश्वको विभिन्न देशहरूले फाइदा लुटिरहेको छ लुट्नसम्म। तर दुर्भाग्यको कुरा के भन्नुपर्दा नेपालमा गाँजा खेतीको प्रशस्त सम्भावना हुँदा हुँदा पनि नेपालमा गाँजाले लिगलाइज गर्न सकेको छैन। ओके एभ्रिवान, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र गाइस, यदि तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ भने please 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 don't forget to subscribe channel, त्यसपछि बेल बटन दबाइदिनु होला, ताकि मैले जे पनि अपलोड गर्छु, जे पनि अपडेट गर्छु तपाईँहरूको सामुन्ने चाँडोभन्दा चाँडो आउनेछ। प्लिज गाइस सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया हेर्नेछु, प्लिज प्रतिक्रिया दिनु होला तपाईँहरूको, होइन? Okay everyone, bye bye.